अमेरिकाको लस एन्जलस क्षेत्रमा डढेलोले फेरि उग्र रूप लिएको छ। आगोको जोखिम क्षेत्रमा रहेका हजारौं व्यक्तिहरूलाई फेरि पनि सुरक्षित स्थानमा सारिँदैछ। अहिले आगो लागेको कास्टिक तलाउ नजिकको पहाडी क्षेत्रमा हो। यसको नजिकमा धनीहरूको बस्ती र स्कुलहरू छन्। यो डढेलोले 8000 एकडभन्दा धेरै क्षेत्र जलाइसकेको छ। तीव्र हावा र सुक्खा झाडीका कारण डढेलो फैलिन मद्दत पुगिरहेको छ। यद्यपि यो डढेलोले अहिलेसम्म कुनै पनि घर वा संरचनामा क्षति भने पुर्याएको छैन। अमेरिकाको क्यालिफोर्निया राज्यमा पर्ने लस एन्जलस क्षेत्रको आगो निभाउन टोली परिचालन गरिएको छ। यसअघि पनि लस एन्जलस क्षेत्रको प्यासिफिक प्यालिसेड्स क्षेत्रबाट डढेलो फैलिएको थियो। यो डढेलोले लस एन्जलसको सहरी क्षेत्रको ठूलो हिस्सा सखाप पारेको छ। डढेलोको चपेटामा परेर 25 जनाको मृत्यु भइसकेको छ। डढेलोले दशौं हजार व्यक्ति प्रभावित भएका छन्। लस एन्जलस टाइम्सले 30,000 भन्दा बढी व्यक्ति विस्थापित भइसकेको जनाएको छ। सो क्षेत्रका 28,000 भन्दा धेरै घरमा बिजुली आपूर्ति बन्द भएको छ। विद्यालयहरू पनि बन्द छन्। जोखिम क्षेत्रबाट मानिसहरूलाई उद्धार गर्ने काम जारी छ। 5वटा हेलिकप्टर र दमकलबाट आगो निभाउन निरन्तर अग्नि नियन्त्रकहरू सक्रिय छन्, तर पनि प्रयास सफल हुन सकिरहेको छैन। बेगले हावा चलेकाले आगो नियन्त्रणमा कठिनाई भइरहेको अधिकारीहरूको भनाइ छ। सुकेका रुख, पात पतिङ्गर र सान्टा आना नामको आँधीले आगो भयानक बनाएको बताइएको छ। झन्डै 16,000 एकड क्षेत्रमा डढेलोले अहिलेसम्म क्षति पुर्याइसकेको छ। डढेलो अनियन्त्रित भएपछि मानिसहरूको भागाभाग भएको भिडियो देखिन्छ। मानिसहरू सडकमै सवारी साधन छाडेर भागेपछि कतिपय स्थानमा बाटो खुलाउन डोजर प्रयोग गर्नु परेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार प्यासिफिक प्यालिसेड क्षेत्रमा बस्दै आएका दिग्गज अभिनेताहरू Eugene Levy, James Woods, Jamie Lee Curtis, Mark Hamill, Mandy Moore लगायतले आफ्ना घर छाडिसकेका छन्। सँगै आगलागी प्रभावित क्षेत्रमा रातको समय प्रहरीले कर्फ्यू लगाउँदै आएको छ। प्रहरीले घृणित लुटपाट विरुद्ध चेतावनी स्वरूप एलएको अग्नि प्रभावित क्षेत्रमा रातको समय कर्फ्यू लगाएको हो। अमेरिकी सञ्चार माध्यमका अनुसार यो आगलागी अमेरिकाको आगलागी इतिहासकै भयावह र डरलाग्दो आगलागी हो। अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।